किसानले सुर्खेत सहित दैलेख, जाजरकोट, कालीकोट, जुम्ला र तनहुँसम्म बिउ बिक्री गर्दै आएका थिए। उत्पादित बिउ सहकारीले खरिद गरेर अनुदानमा कृषकलाई उपलब्ध गराउँथे। मुलुक सङ्घीय संरचनामा गएसँगै कृषिसँग सम्बन्धित कार्यालय खारेजीमा परेपछि बजारीकरणमा समस्या भएको हो। खरिद गर्ने सरकारी संरचना नै नरहेपछि यो वर्ष उत्पादित ठूलो परिमाणको बिउ थन्किएको छ।
र जिल्ला स्तरको काम गर्ने जिल्ला कृषि विकास नभएको अवस्थामा हामीलाई बिउमा चाहिँ यो बजारीकरणमा चाहिँ समस्या भयो। अहिले बिउ बिक्री हुन छोडेको छ र गएको जेठ असारदेखि नै हामीले चाहिँ धान र मकैको बिउ उत्पादन गर्न छोड्यौँ, किनभने बिउको मागै छैन। र अहिले आएर चाहिँ हामीले 22 हेक्टर क्षेत्रफलमा गहुँको बिउ उत्पादन गरेका छौँ र हामीसँग कम्तीमा पनि 65देखि 70 मेट्रिक टन बिउ उत्पादन हो टोटल। त्यो मध्येमा चाहिँ हामीले 25 मेट्रिक टन चाहिँ किसानसँग चाहिँ सम्झौता गरेका छौँ।
अहिले उक्त सहकारीको गोदाममा 4 टन, स्वर्गद्वारी सहकारीमा 3 टन र धौलागिरी सहकारीमा 3 टन बिउ थन्किएको छ। थन्किएको 10 मेट्रिक टन बिउमा गहुँ र मकैको परिमाण बढी छ। सहकारीमा 100 किसानको बिउ सङ्कलन गरिएको छ भने अझै 300 किसानको 15 मेट्रिक टन बिउ घरमै छ। सरकारले ग्रेडिङ गरिएको स्तरीय बिउ उत्पादनमा प्रोत्साहन गरेको छ, तर बजारीकरणमा सहयोग गरेको छैन। धेरै श्रम लगाएर उत्पादन गरेको बिउ थन्किँदा किसान चिन्तित छन्।
बिउ उत्पादन गर्नु चाहिँ हामीले किसानहरूले अब केही आफ्नो आय आर्जन बढाउँला भनेर बिउ उत्पादन गर्न लाग्यौँ। अहिलेको सालमा त बिउ उत्पादन गरेर पनि कटेन। हामीहरूको बिउ धेरैजना किसानको बिउ घरमा बसिराखेको छ भनेपछि हाम्रो आय आर्जन घट्ने भयो।
गहुँहरू पनि बिक्री नभएर त्यत्तिकै घरमा किराहरू लागेछ। अनि कहीँ पनि अब घरमा पनि सस्तोमा बिक्री खोज्छन्, अब सस्तोमा त्यही सबैको हुन्छ, त्यो बिक्री हुँदैन कि त्यो घरमा।
किसानलाई बिउ कुहिएर जाने चिन्ता भइरहँदा प्रदेश सरकार बिउ बिजन त्यत्तिकै खेर जान नदिने बताइरहेको छ। कर्णालीमै खपत गर्न सकिने बारे बजार विज्ञसँग सल्लाह गरेर अघि बढ्ने आश्वासन दिनुभयो।
कर्णाली प्रदेशभित्रका स्थानीय तहहरूको स्थिति के हो त्यो बुझ्छौँ र स्थानीय तहलाई नै हामीले किन्नका निम्ति अनुरोध गर्छौँ, बाटो खोजिदिन्छौँ। त्यो पनि बजारीकरणभित्रै पर्यो। त्यो पनि भएन भने प्रदेश सरकारले न्यूनतम मूल्य दिएर प्रदेश सरकारले यसलाई किन्ने विषयमा हामी मन्त्रालयमा छलफल चलाउँछौँ।
एकातिर कतिपय स्थानमा कृषक विदेशबाट आयात गरेको बिउ प्रयोग गर्न बाध्य छन् भने अर्कातिर आफै उत्पादन गरेको बिउ कुहिने अवस्थामा पुगेको छ। स्वदेशमै कृषकले उत्पादन गरेको बिउको बजारीकरणका लागि स्थानीय, प्रदेश र केन्द्र सरकार गम्भीर हुन जरुरी छ। सुर्खेतबाट रमेश कुमार पाण्डेको रिपोर्ट।